नमस्कार, र म ज्योती थुलुङ्ग र विशेष तपाईँहरू समक्ष फेरि एउटा सानो भिडियो लिएर आएको छु। त्यो के हो भन्दा चाहिँ पर्जा पट्टा। र पर्जा पट्टा लिने हो नलिने हो भन्ने त्यो अर्को कुरा हो। तर हामीलाई कन्फ्युजनमा चाहिँ कहाँ हालेको छ भन्दाखेरि चाहिँ एउटा जुन चाहिँ एउटा दिनेले तपाईँको ल्याइदिनेले तपाईँको 5 डेसिमल भनिरहेका छन्, विरोध गर्नेले तपाईँको 5 डेसिमलको एउटा विरोध गरिरहेका छन्, होइन। त्यही भित्रको क्राइटेरिया के के छ, कसो कसो छ, त्यो अलगै छँदैछ। तर हामीलाई अलिकति कन्फ्युजनमा दुवै पक्षले, ल्याइदिनेले पनि कन्फ्युजनमा र के अरे यता विरोध गर्नेले पनि कन्फ्युजनमा कहाँ हालेको छ भन्दाखेरि दिनेले 5 डेसिमल भनिरहेको छ। मैले यो भन्न चाहेको कि आज 5 डेसिमल भन्दाखेरि सबैजनाले डेसिमल, यसलाई पट्टा कतिवटा कुराहरू हाम्रो, किनभने कमान बस्तीमा तपाईँको त्यो पर्जा पट्टा नभएको हुनाले हामी त्यो जान्दैनौँ नि त। अब हाम्रो साधारण मान्छेले त्यो बुझ्दैन नि त जनताले। तर तपाईँले स्पष्टीकरण गर्नुभयो ल्याइदिनेले कि यति बाई यतिको, होइन, यति बाई यति हुन्छ भनेर, यति फिट बाई यति फिट। तर ल्याइदिने, जो विरोध गर्नेले पनि यति बाई यति भनेर उहाँले पनि विरोध गर्नु पर्यो। विरोध गर्नेले तपाईँ यहाँ के भनिरहेको छ भने एउटा सानोतिनो घर हुन्छ र एउटा तपाईँको बाख्राको खोर या कुखुराको खोर हुन्छ भन्दैछ। भन्नु मतलब एउटा सानोतिनो घर भनेपछि त, सानोतिनो घर भनेपछि हामीले के बुझ्छौँ, 15 बाई 10 बाई 15 हो सानोतिनो घर। र एउटा तपाईँको यो के अरे, कुखुराको खोर बाख्राको खोर 5 बाई 10 को हुनसक्छ, मानिलिनुहोस् 20 बाई 20 को समथिङ, हामी त्यो बुझ्छौँ नि त। तर आज मैले कहीँ यो कुरा बुझ्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि 5 डेसिमल भन्दाखेरि तपाईँको चाहिँ यसमा हिसाब गर्नु हो भने तपाईँको 8 पोल हुँदो रहेछ नि त, होइन। 8 पोल सानो जग्गा होइन। मानिलिनुहोस् तपाईँको एउटा करिबन 60-70 फिट लेन्थ ब्रेथ त्यति हुँदो रहेछ, त्यो सानो जग्गा होइन। तर फेरि आज जुन चाहिँ यत्रो के अरे ठुलो जग्गा हुन्छ भनेदेखि तर विरोध गर्नेले किन विरोध गरिरहेका छन्? किन बाख्राको खोर र एउटा सानो घरेटीको मात्रै कुरा गरिरहेका छन्? फेरि घरेटी जुन उहाँले त विरोध गर्नेले कुरा गरिरहेका छन् भने जो दिने मान्छेले फेरि जो विरोध गर्ने मान्छेहरूको विरोध किन गरेको छैनन्? जो दिनेले भन्दैछ 5 डेसिमल, उसले फेरि विरोध गर्नेले भन्दैछ त्यहाँनिर त्यहाँ कुखुराको खोर र सानो एउटा घर हुन्छ भनेर भन्दैछ भनेदेखि यो कुरामा चाहिँ तपाईँको ल्याइदिने मान्छेले त्यो कुरालाई किन विरोध गरेको छैन? जनता यहाँ तपाईँको कस्तो भने एउटा अन्यलतामा कन्फ्युजमा छ नि त। र हामी पनि त्यही बुझ्छौँ नि त, 20 बाई सानो घर रहेछ भन्ने कुराहरू। र आज मैले यसरी बुझ्दाखेरि र त्यो लाग्यो र लिनु नलिनु सेकेन्डरी कुरा हो। र म सबै जनतालाई म यहाँबाट म यही नै अब आह्वान गर्न चाहन्छु, होइन। हेर्नुहोस्, एकचोटि तपाईँ र हामी सम्बन्धित बिभाग कहाँ गएर हामी यो कुरालाई बुझ्ने, होइन, बुझ्ने र के अरे, के ठिक हो र के ठिक होइन, के लिनुपर्ने हो या लिनुपर्ने होइन भन्ने कुराहरू। यहाँ राजनैतिक मान्छेहरूको यसमा राजनैतिक उयसमा हामी नलागौँ, किनकि तपाईँ र हामी आज लिनु नलिनु सेकेन्डरी कुरा हो, तर सम्बन्धित विभागमा गएर जस्तो बुझ्न सकिन्छ नि त, होइन, खास कुरा के रहेछ भन्ने कुराहरू, होइन। र यसमा त दिनेले पनि स्पष्टीकरण गर्नु पर्यो र हामी लिनेले पनि बुझ्न पर्यो र विरोध गर्नेले पनि ठिकसँग विरोध गर्नु पर्यो। त्यो मलाई लाग्छ कि तपाईँ यहाँनिर कुखुराको खोर र बाख्राको खोर भनेर र फेरि यता के अरे दिनेले पनि त्यसमा के अरे 5 डेसिमल भनेर हामी जनतालाई अलिकति कन्फ्युजनमा नहाल्नुहोस्। र यसको लागि चाहिँ सचेत जनता नै अगाडि आएर सम्बन्धित विभागकोमा गएर बुझेको नै असल लाग्छ मलाई, है। र यति भन्दै तपाईँहरू समक्ष मेरो सानो भिडियो म यहीँ नै अन्त गर्दछु। धन्यवाद।